नमस्कार, यति बेला हामी सिस्टोलमा आइपुगेका छौँ, जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको फोहोरलाई यहाँ चाहिँ व्यवस्थापन गर्ने गरिन्छ। यो डम्पिङ साइटमा यति बेला हामी आएका छौँ। यहाँको सडकको अवस्था र यहाँको पछिल्लो अवस्थाबारे जानकारी गर्नको लागि यति बेला यो ल्यान्डफिल्ड साइटमा छौँ, जहाँ चाहिँ आज अथवा भनौँ हिजो राति चाहिँ 11वटा भन्दा बढी गाडीहरूका अगाडिका सिसाहरू तोडफोड गरियो भन्ने किसिमका चाहिँ जुन सूचना आएसँगै हामी यो बिहानैको समयमा सिस्टोलको यो ल्यान्डफिल्ड साइटमा आइसकेका छौँ र यहाँको अवस्थाबारे जानकारी गर्ने कोसिस गरिरहेका छौँ।
बाबा, पोखरीमा पानी निकाल्दा थाहा पाउँछ तिनीहरूले, प्रशासन त्यति चलाखो हुन्छ।
अझै नेपाल
अनि उनीहरूले चाहिँ नि त्यत्रो सिसा अब भनिहालेँ अघि मैले भर्खरै होइन, 2062 साल जनआन्दोलनमा पनि त्यत्रो गाडी फुटेको थिएन, एउटै चोकमा छ छैन। अहिले आएर
यहाँ थाहा पाउनु भन्नुहुन्न, तपाईँको त्यो 4 किलोमिटर पर बस्ने मेरो साथीले गाडी तोडफोड भइरहेछ, तपाईँ गाडीमा आउनु भनेर फोन गर्यो, त्यत्रो ठुलो आवाजले गाडी फुटाएको रे।
थाहा पाएको
तपाईँको त्यहाँ माथि सानबाई छ नि,
4 किलोमिटर पर भएको मान्छेले थाहा पायो, घर अगाडि मान्छेले थाहा पाएन।
गाडीको आवाज आएर उहाँले आफ्नो गाडी बचाउनु भयो भागेर, तर प्रशासनलाई 5 सेकेन्डको बाटोमा बसेर उहाँले थाहा पाएन। हाम्रो मतलबको कुरा होइन भन्नुभयो।
एकजना मान्छेले साबेलले बेलुका 12 बजे बालबा झिकेको यिनीहरूले थाहा पाउँछन्, अब यत्रो गाडी फुट्दा थाहा हुँदैन।
तपाईँहरूको सुरक्षाको लागि तपाईँहरूको लागि हामी यहाँको रातभरि खटेको भन्छ। हिजो अस्ति पर्सि हुन्थ्यो पनि त्यो उहाँहरू 2 बजे 3 बजे 4 बजे 24 घन्टा ड्युटी बसेर बत्ती हलाएर आउँथ्यो। अहिले हिजोको दिनमा चाहिँ छैन। फेरि
अहिलेसम्म काठमाडौँ महानगरपालिका तर्फबाट कोही
कुनै एउटा हामीले कल गर्दा समेत पनि कल रिसिभ छैन। हामीले मान्छे देखाइदिन्छौँ बाबा, तपाईँहरू गिरफ्तार गर्नुभन्दा समेत पनि हात बाँधेर बस्नु भएको छ होइन। हामी अहिले बिरामी छौँ, अहिले दबाई खाइ पो हामी निको हुन्छौँ त होइन। मरिसकेपछि ल औषधि आएर त्यो मान्छे बाँच्नुहुन्छ। प्रशासनको ठुलो हात छ, नगरपालिका प्लस प्रशासन यहाँको सशस्त्र बल होइन होइन भने हामी पीडित मान्छेले यो मान्छेले गाडी फुटाएको हो, बन्द गर्ने मान्छे यो हो भनेर हामीले नाम तोकेर दिँदाखेरि त्यो मान्छे समाउनु पर्छ कि पर्दैन?
नगरपालिका प्रशासन, दबावमा पार्न खोजेको बलानी
वडा अध्यक्षलाई तान्ने हो भने वडा अध्यक्षको नाममा तपाईँले
होइन, यो दुनियाँ यो घर घर बस्ने मान्छेले किन दुःख दिन खोज्ने हिँड्ने क्या? खोज्ने हो भने तपाईँ वडा अध्यक्ष जानु एक नम्बरको।
6 बजी सुत्ला, 7 बजी सुत्ला होइन,
वडा अध्यक्ष मान्छेले किन यो व्यक्तिलाई किन जनताले दुःख दिने क्या? एक नम्बरको वडा अध्यक्षलाई तानेर ल्याउनु सिधीको कुरो।
तपाईँले चाहिँ एक नम्बर वडा अध्यक्षलाई जारी दिन सक्ने अवस्था छैन?
अब केटाहरू सबै मिल्यो भने त सक्ने हो।
एक नम्बर
अब यहाँ अघिदेखि बिहानदेखि फोन गरेर बोलाउनु त होइन, बोलाएर सल्लाह गर्नु त मिल्छ नि।
मान्छे बोलाउनलाई त जारी नै दिनुपर्छ, सल्लाह गर्नलाई मान्छे बोलाउनु मिल्दैन। मिटिङ गर्नलाई मान्छे भेटभाट गर्नलाई नै तपाईँको जारी दिनुपर्ने भए त उहाँसँग मैले जारी दिनुपर्ने हुन्छ त।
खोइ
त्यस्तो पो हुन्छ।
तपाईँहरूले चाहिँ उहाँलाई कम्तीमा उपस्थित गराउनु पर्यो, अनि त्यस पछाडि
हामीले उहाँलाई चाहिँ प्रस्तुत गराउनु पर्यो होइन, मान्छे चाहिँ गाडी पुऱ्याउनु चाहिँ मान्छे ल्याउनु पर्यो क्या अगाडि। हामीले भने चाहिँ त्यही हो कि
प्रशासनले नचाहेको हो कि नगरेको हो?
नचाहेको
यदि चाहेको हो भनेदेखि प्रधानमन्त्री समेतलाई प्रशासनले एउटा प्रशासनको हलदारले पनि अब कारवाही गर्न सकिन्छ हो। यो त कारवाहीको लागि बोलाएको होइन नि, एउटा बैठक बसौँ होइन, कुरा गरौँ, के हो हिसाब भन्दाखेरि अहिलेसम्म बोलाउन सक्दैन।
बैठक बस्नलाई
अब हामीलाई नआउरे, हामी त आफ्नो न्याय आफै खोज्दै हिँडिरहेछौँ यहाँ, प्रशासनले दिन नसक्दाखेरि।
प्रशासन
आफ्नो मनोमानी गरेर हिँडिरहेछ।
बोलाउनु त, हामी सल्लाह गर्छु, को बोलाएको भनेर भन्दैछु त नि हामीले। हामी के भनेको छ, हान्छु भनेको छ तिनीहरूलाई, कुट्छु भनेको छ, हामी सल्लाह पो गर्छु भनेको त।
प्रशासन यहाँ छ। हिजोको दिनमा त्यत्रो गाडी फुटाउँदाखेरि एकजना प्रशासन थिएन। अहिले हेर्नुहोस् के हामी चोर होइन, जसले चोरेर गयो उसलाई चोर समाउन सकेन। अब के हामीलाई चोर बनाउनलाई यो प्रशासनहरू लट्ठी बोकेर हिँडेको के का लागि हिँड्या? हिँड्नुपर्ने जरुरतै छैन, त्यहाँ सेफ्टीको लागि बसौँ न गाडी गाडीमा उनीहरू। अब भोलिको दिनमा यस्तो नहोस् भनेर। अब हिजो त्यत्रो कसलाई थाहा हुँदैन यार, यो घरभित्र सुत्ने मान्छेलाई एकजना त ल कुनै अब रक्सी खायो, जाँड खायो, अब एकदम निन्द्रामा गयो, बेहोस छ, उसले थाहा पाएन। त्यहाँ कतिजना अब सशस्त्र बलहरू कमसेकम तपाईँको 15-20 जना होला, त्यत्रोमा एकजनालाई थाहा हुँदैन।
घटना घटेको कति मिटर पर चाहिँ
बाहिरै गेटमै
तपाईँको
पोखरी प्रशासन यति अगाडि हुन्छ तपाईँको होइन, पोखरीमा पानी निकाल्दा थाहा हुने मान्छेले त्यत्रो सिसा र गाडी तोडफोड हुँदाखेरि थाहा हुँदैन। उनीहरूको पनि मिलोमत्तो छ यहाँ, होइन भनेदेखि मान्छे झिकाल्नु पर्यो।
घर अगाडि सुन्नु न, तपाईँले भन्न खोज्नु भएको घरै अगाडिको तोडफोड हुँदा पनि पत्ता लगाउन सकेन भन्नु।
ए बाबा, पोखरीमा पानी निकाल्दा थाहा पाउँछ तिनीहरूले, प्रशासन त्यति चलाखो हुन्छ।
अझै नेपाल
अनि उनीहरूले चाहिँ नि त्यत्रो सिसा अब भनिहालेँ अघि मैले भर्खरै होइन, 2062 साल जनआन्दोलनमा पनि त्यत्रो गाडी फुटेको थिएन, एउटै चोकमा छ।
छैन। अहिले आएर
उहाँले यहाँ थाहा पाउनु भन्नुहुन्न, तपाईँको त्यो 4 किलोमिटर पर बस्ने मेरो साथीले तपाईँको गाडी तोडफोड भइरहेछ, तपाईँ गाडीमा आउनु भनेर फोन गर्यो, त्यत्रो ठुलो आवाजले गाडी फुटाएको अरे तपाईँको त्यहाँ
उसले थाहा पाएको अरे,
ए बाबा
माथि सानपाई छ नि,
4 किलोमिटर पर भएको मान्छेले थाहा पायो, घर अगाडि मान्छेले थाहा पाएन भन्ने कुरा भयो।
थाहा पायो गाडी गाडीको आवाज आएर उहाँले आफ्नो गाडी बचाउनु भयो भागेर, तर प्रशासनलाई 5 सेकेन्डको बाटोमा बसेर उहाँले थाहा पाएन, हाम्रो मतलबको कुरा होइन भन्नुभयो, त्यस्तो कुरा गर्नुभयो
मेहनत गरेर खाने मान्छे हो भनेदेखि तपाईँको त्यहाँ बालुवा झिकोस् त, एकजना मान्छेले साबेलले बेलुका 12 बजे बालुवा झिकेको यिनीहरूले थाहा पाउँछन्।
8 घन्टा चाहिन्छ यहाँ, 8 घन्टा
अब यत्रो गाडी फुट्दा थाहा हुँदैन, यिनीहरूले नचाहेको हो।
होइन। एउटा गाडीलाई थोरैमा नि उनीहरूले 2 मिनटभन्दा बेसी हानेछ, त्यत्रो लाठीचार्ज गर्न ढुङ्गा हान्नलाई एउटा गाडीलाई त 20 मिनट लाग्छ, ए 2 मिनट लाग्छ, 20वटालाई 40 1 घन्टा तोडफोड गर्दा नि प्रशासनले थाहा पाएन र मेरो 5 किलोमिटर 4 किलोमिटर पर बस्ने साथीले चाहिँ थाहा पाएर गाडी यत्रो आवाज आएर म तल आइरहेको छु, तपाईँहरूको गाडी तोडफोड भइरहेछ, आउनुहोस् गाडी बचाउनुहोस् भनेर फोन गर्दाखेरि चाहिँ उहाँले त्यत्रो टाढाको मान्छेले थाहा पायो।
एकचोटि त्यसको डिटेल भिडियो पनि गर्नुहोस् के तपाईँहरू।
प्रशासन त्यहाँ मान्छे बोलाउनु गएको फेरि यो फुच्चेले तपाईँहरू गाडी तोडफोड गरिरहेछ एकछिन आउनु भन्दाखेरि त्यो हाम्रो मतलबको कुरा होइन, हाम्रो ड्युटी छैन भन्नुभयो अरे। अनि हामीले सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ, तपाईँहरूको सुरक्षाको लागि तपाईँहरूको लागि हामी यहाँ आएको रातभरि खटेको भन्छ।
रातभरि खटेको रे।
हिजो अस्ति पर्सि हुन्थ्यो पनि त्यो उहाँहरू 2 बजे 3 बजे 4 बजे 24 घन्टा यहाँ ड्युटी बसेर बत्ती हलाएर आउँथ्यो। अहिले हिजोको दिनमा चाहिँ छैन फेरि ड्युटी।
हिजोको दिनमा सोलमारी हान्नु पैसा दिएछ, अनि त्यही सोलमारी पैसा खाएर सुतेर
यो यो यो
होइन त्यो होइन,
उहाँहरूको त यहाँ 24 घन्टा ड्युटी गर्छु भनेर आउनु भएको हो, कुनै पनि 12 घन्टा 7 घन्टा उनीहरूको फिक्स ड्युटी होइन, 24 आवर्स उहाँहरूको ड्युटी हो।
यदि सुतेकोमा
सिस्टो डम्पिङ साइडमा 24 आवर्स ड्युटी हो उहाँहरूको। तर सबैजना होइन, खाना खायो आराम गरेर रेस्ट गरेर ठगाइ हुन्छ एक दुईजना, तर प्रशासनको त पालो पालो हुन्छ नि त काम त सबैको। उहाँहरू त सबैचोटि एकै ड्युटी एकैचोटि सुत्ने त होइन नि त, एकजना न एकजना बिउजेको हुन्छ, त्यहाँ त देख्नुपर्ने हो नि त।
रोटेसन हुन्छ त यार।
बोलाउन जाँदा समेत पनि घटनाको स्थलमा बोलाउन जाँदाखेरि त्यो 570 फर्स्टचोटिको त्यो गाडी फुटाउँदाखेरि पनि बोलाउन जाँदाखेरि यही भाइले त्यो हाम्रो ड्युटी होइन, हामीलाई थाहा छैन, प्रशासनले अर्को प्रशासनले गर्छ। सिटी समेत त पुग्न सक्छ, सिटी त पुग्न सक्छ होइन, पुलिस आउँदैन थियो थाहा छ अब हामीलाई, पुलिस माथि छ, तर सशस्त्र त यहीँ छ, उता आउन सक्छ, ऊ पनि यही सिस्टो डम्पिङ साइडमा त्यही फोहोरको गाडीको सुरक्षाको लागि त आएको हो नि।
ल यो कुरा गरेर धेरै फाइदा छैन बाबुहरू।
होइन भने होइन भन्नुहोस्। उहाँ सरुवा भएको मान्छे पनि यो केस म मिलाउँछु, ह्यान्डल गर्छु, मेरो काम हो भनेर उहाँ यहाँ सरुवा भएर फेरि पनि आएको।
भनेपछि उहाँहरूले चाहिँ चासो नदिनु भएको जस्तो यहाँ।
नौडा हाल्यो
एकदमै एकदमै बिल्कुल चासो उहाँको सहमति नै छ, चासो मात्र दिन नभएको उहाँको हात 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 नै छ उहाँको यो गाडी फुटाउनुमा।
राम्रो सासै साह्रै गएर बलामीले ए बलामीसँग शिक्षा पो छैन त।
एकदमै नगरपालिकालाई हामीलाई यो भन्न चाहन्छु होइन, भोलिको दिनमा नुवाकोटको मान्छेले गर्यो ठिकै छ, तपाईँहरूले धेरै 10 तरक 20 तरक 40 तरक मान्छे झारेर तपाईँको त्यो पुलिस प्रशासन झारेर फोहोर झार्नुभयो होइन, भोलिको दिन नि ठुलो खोलामा फोहोर रोकिन्छ। नुवाकोटमा डम्पिङ साइडमा यो कागती गाउँमा मात्रै होइन, यो दार्जिलिङमा मात्रै गाडी रोकिँदैन, ठुलो खोलाको काठमाडौँको बोर्डरमा हामी न्याय पाइनौँ भने हामी त्यहाँ गएर ठुलो खोलाको पुलमा टाल चलाउँछौँ।
अहिलेसम्म काठमाडौँ महानगर सुन्नु न, अहिलेसम्म काठमाडौँ महानगरपालिका तर्फबाट कोही प्रतिनिधि आउनु भएको छ?
अहिले चाहिँ माइन्ड नगर्नुहोस्, तर कुनै एउटा हामीले कल गर्दा समेत पनि कल रिसिभ छैन नगरपालिकाको मान्छेहरूलाई।
तपाईँले कल गर्ने चाहिँ कसलाई कल गर्नुहुन्छ?
हामीले सरकार दिपलाई उहाँको यहाँको इन्चार्ज यहाँ बसेर उहाँले फिल्डमा बसेर काम गराउने चाहिँ सबै जिम्मेवारी लिने चाहिँ सरकार दिपले हो।
सरकारले।
उहाँलाई फोन गर्दाखेरि चाहिँ त्यहाँ प्रशासन चाहिँ हामी आउनु पर्दैन, किन आउनु पर्यो भन्नुहुन्छ।
भनेपछि अहिलेसम्म कोही आउनु भएको छैन।
अहिलेसम्म कोही आउनु भएको छैन,
अब यो तालले तपाईँहरूको गाडीको क्षतिपूर्ति होला जस्तो देखिँदैन।
छैन छैन छैन। हामीले मान्छे देखाइदिन्छौँ बाबा, तपाईँहरू गिरफ्तार गर्नुभन्दा समेत पनि हात बाँधेर बस्नु भएको छ होइन। हामी अहिले बिरामी छौँ, अहिले दबाई खाइ पो हामी निको हुन्छौँ त होइन। मरिसकेपछि ल औषधि आएर त्यो मान्छे बाँचाउँछ, कुन चाहिँ डाक्टर हुन्छ त्यस्तो चाहिँ मान्छे बचाउने होइन नि। बिरामी हुँदा पो दबाई खाएपछि निको हुन्छ नि त, त्यो मान्छे समाउन सकिँदैन भन्छ। यो चाहिँ छ त्यो अहिले हामी बिडुर जानु रे, यो बाटो यस्तो छ 5, 7, 8 घन्टा लाग्छ बिडुर पुग्नलाई, रात पर्छ, राति को समाउनु जाने, फेरि भोलि बिहान हुन्छ। अनि त्यो कुरा हो।
भोलि पनि पालो
अहिले त हामीले मान्छे देखाउँछु,
जाहिरी दिन विदुर जानुपर्ने भयो।
भित्र जानुपर्ने भयो।
बिडुर जाऊ रे या बाला चौकी जाऊ रे, जाने बाबा को हो, गाडी यहाँ छ, साधन छैन। तपाईँहरू भयो मिडिया मान्छेलाई बाइक छ आउनुभयो, हामी त गाडी चलाउने मान्छेले बाइक चलाउनु कि गाडी चलाउनु छैन त साधन, को जान्छ जाहिरी, पीडित त हामी छौँ।
8 घन्टा
अब हिँडेर जाउँ छैन, गाडी छैन, बस छैन, कहाँबाट गएर हामी निवेदन जाने त्यहाँ?
अब यो भित्र कसले चाहिँ चलखेल गर्यो होला जस्तो लाग्छ यहाँलाई? के हो?
एकदमै प्रशासनको ठुलो हात छ मेनको, नगरपालिका प्लस प्रशासन यहाँको सशस्त्र बल।
नगरपालिका र प्रशासन उनीहरू दुवै मिलेर हामीलाई दबाबमा पार्न खोजेको बलामी जनजातिलाई।
होइन होइन भने हामी पीडित मान्छेले यो मान्छेले गाडी फुटाएको हो, बन्द गर्ने मान्छे यो हो भनेर हामीले नाम तोकेर दिँदाखेरि त्यो मान्छे समाउनु पर्छ कि पर्दैन? तपाईँ आफै भन्नुहोस्, पर्छ कि पर्दैन?
नगरपालिकाले यस्तो किन गर्थ्यो र तपाईँहरूलाई त झन् उहाँहरूको त व्यवस्थापन गर्नुभएको छ।
होइन, त्यो नभएको भए त फिल्डमा उहाँको पनि, उहाँ हामी पनि सेवा गरेको, उहाँले पनि फोहोरै ल्याउने, हामीले पनि फोहोरै ल्याउने हो। सबै नभए त आफूले जिम्मा लिन सक्नु पऱ्यो। काठमाडौँ म सफा गर्छु भनेर नगरपालिकाले संस्थाले खारिज गरोस् न त, हामी जाँदैनौँ होइन। होइन पनि उहाँको हेल्पको लागि हाम्रो संस्था भएको, हामी गएको, हामीले पनि सफा गर्ने हिँडे हो। यत्रो पीडितबाट हामीलाई पनि दुख्छ, उहाँले पनि दुख्नुपर्ने हो नि त, दुख्नु परेन। हामी पनि 17 वर्ष दुखेरै बसेको हो त्यहाँ होइन। त्यहाँ आउनु पर्थ्यो। हाम्रो त त्यहाँ 20 गाडी यतिसम्म बलामीले यतिखेर फोहोर रोक्यो भए त्यहाँ 20वटा गाडी झरिसक्थ्यो सशस्त्रको। अहिले यहाँ देख्नु न, मैले भनेको एउटा बिहान लिएर आउनु समाउनलाई भनेको हामी हिँडेर आएको, हामीसँग बिहान छैन भन्नुभयो।
अहिले के तोडफोड हुने चाहिँ के बलामी भन्नुभयो कि
होइन? बलामीको भन्नाले हाम्रो चाहिँ यहाँ साथीभाइले चाहिँ के भन्नुहुन्छ, स्थानीयले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बलामीहरू पहिले आउँछ, पेलेर आउँछ भन्नुहुन्छ। हामी पेलेर आएको होइनौँ, हाम्रो गाडी एक नम्बरमा हुन्छ, किनकि हाम्रो घर यहाँ छ, हामी बेलुका आएर यहाँ सुत्छौँ। हिजो भोलि आउने गाडीहरू चाहिँ बिहान 6 बजे 7 बजे 5 बजे आउनुहुन्छ, उहाँ त पछाडि line by line line by जाने हो नि त। अनि अगाडिको गाडी एक नम्बरको गाडी त एक नम्बरमा आउनुपर्ने भयो। उहाँको नियतमा के भयो, बलामीले चाहिँ यस्तो गर्यो त्यस्तो गर्यो, दार्जिलिङलाई हामीलाई हेप्यो भनेर उहाँको नियतमा भएको हो। तर त्यो नियत चाहिँ बिल्कुलै उहाँको गलत हो, किनकि हिजो आएको गाडी र भोलि आएको गाडीमा त फरक हुन्छ नि त। तपाईँको हामी त जसरी भए एक नम्बरमा गएर यहीँ छ, सुत्छौँ यहीँ, खान्छौँ यहीँ, बस्छौँ यहीँ, अनि हाम्रो गाडी एक नम्बरमा खडा हुँदैन, तपाईँ आफै भन्नु न होइन। अनि यहीँ सुत्न आएको गाडीहरू हाम्रो 60-70वटा छ होइन। अनि बलामीहरू सबै एकैचोटि भएको कारण नै त्यही हो, 60-70वटा ड्राइभर एकैचोटि आएपछि त अगाडि नै घर यहीँ बस्छौँ नि त हामी त होइन। अनि यहाँको मान्छे काठमाडौँमा बसेर 25,000देखि 30,000सम्म सुक्खा तलब खान्छौँ हामी। होटलमा 250 रुपियाँ खाना छ, एउटा चियाको 25-30 रुपियाँ लिन्छ अहिले होइन। एउटा चुरोट खानु 25-30 रुपियाँ छ। साथी 25-30 हजार सुक्खा तलबले कति दिन खाने? घरमा परिवार बालबच्चा पाल्नु कि आफै मात्र खानु? आफ्नो पेट त जसले पनि पाल्छ, एउटा कुकुरले त दिनभरि हिँडेर पेट पाल्छ भने एउटा मान्छेले त पाल्न सकिहाल्छ होइन। त्यही भएर कारणले चाहिँ हाम्रो यहाँ चाहिँ यो तोडफोडमा चाहिँ एकदमै सशस्त्र बलको चाहिँ हात छ, ठुलो हात छ। होइन भने त्यो छैन भन्नुहुन्छ भनेदेखि ड्युटी बस्ने मान्छेले तान्नुहोस्, 4 किलो बस्ने मान्छेले अहिले पनि म बोलाएर ल्याउँछु, उहाँले चाहिँ तोडफोड भएको आवाज सुनेर उहाँको खुद गाडी बचाएर कोलमा गएर गाडी राखेर उहाँ बेलुका सुत्न जानुभएको। अनि उहाँ चाहिँ 5 सेकेन्डको बाटोमा चाहिँ मैले थाहा छैन, हामीले सुनेनौँ, हामीले हाम्रो मतलबको कुरा होइन, हाम्रो ड्युटी छैन भन्छ। यो फुचेले आफ्नो गाडी जोगाउनको लागि, यसलाई ड्राइभिङ गर्न आउँदैन, उहाँले उसको गाडी बचाउनको लागि चाहिँ पुलिस प्रशासन बोलाउन गएको। अनि त्यही पनि आफ्नो गाडी त जोगाउनु पऱ्यो, उसले गाडी चलाउन नजाने मान्छेले गाडी लिएर गयो, त्यहाँ अर्को एक्सिडेन्ट भएको भए, यही त्यहाँ कहीँ खसेर यो मरेको भए। आफ्नो ज्यान त जसरी उसले एकापट्टि त आफ्नो ज्यान जोगायो, त्यतापट्टि जान्छ भने उसको दिमाग त छैन नि त्यति।
भाइले देख्नुभयो त्यो सबै
मान्छे देखेर म मान्छे तोकेर देखाउँछु भन्दा पनि प्रशासन चुप लगाएर बसेको छ। भगवान्, यो आँखा नदेख्ने मान्छे
कतिजना थिए बाबु?
15-20 जना छ। फर्स्टमा चाहिँ 5-6 जना आएको थियो, अनि बाइकै बाइक आएर सबै तोडफोड गर्दै फर्स्टमा त्यो 570लाई फुटाउने बेला सशस्त्र बोलाउन गएको, सशस्त्रलाई दुई तिनचोटि गराउँदाखेरि चाहिँ केही भनेन। अनि पछि सर के हो त, अनि बाहिर निस्केपछि सर के हो तपाईँहरू भर्ती मात्रै लडाउनु भएको कि यहाँ गाडी हेर्न आउनु भएको? पहिला पहिला त तपाईँहरूले अनि यहाँ गाडीहरू केही एउटा केही नोक्सान हुन दिनुहुन्न भन्ने छ नि। अनि त्यहाँ फेरि आज के भयो त, यो गाडी सबै तोडफोड गरिरहेको छ, तपाईँहरू हेर्न आउने कि नआउने भन्यो। अनि भनेपछि अनि एकछिन टर्च बाल्यो, त्यहीँ बसेर टर्च बालेर हेऱ्यो। अनि फेरि तिनीहरू हाम्रो गाडीमा सब थियो, सब तोडफोड गर्ने बेला सबै भित्र लुकेर बसेको थियो।
हेर्ने बेलासम्म मान्छेहरू थिएन,
त्यो फर्स्ट गाडी सुरु गरेको त्यो एउटा तपाईँले भएको छ नि, 570 एउटा आइजर गाडी, त्यो फर्स्टमा फुटाउँदाखेरि त्यहाँ त तपाईँको 20वटा गाडी फुटाउँदा त 20 मिनट त थोरैमा नै लाग्छ।
570
20 मिनटमा त तपाईँको ककनीबाट नि मान्छे आउनु सक्छ, यहाँ चाहियो भने प्रशासनले तपाईँ आउनु सक्नुहुन्न, यहीँको हाम्रो माथिको टिम पनि आउन सक्छ।
प्रशासनको लापरवाही भयो
एकदमै धेरै नै, धेरै नै, एकदमै धेरै नै।